र अहिलेका लोकतन्त्र गणतन्त्रका मतियार प्रधानमन्त्रीदेखि राष्ट्रपतिदेखि विभिन्न दलका नेताजीहरूलाई पनि यो एउटा राम्रो अपर्च्युनिटी पनि भन्छु म। र यिनीहरूलाई यो दिमागमा अहिलेसम्म नपस्नुको कारण के हो भनेर म तपाईँहरू सामु एउटा आवाज, दिपेशजीको आवाज र उहाँलाई एउटा प्रश्न गर्ने को व्यक्ति थर्ड पर्सन को हुनुहुन्छ, उहाँलाई यो मिठो लाग्नुपर्छ मेरो विचारमा। र हरेक नेपालीले अत्यन्तै गम्भीर भएर सोच्न पर्ने कुरा हो यो। एकचोटि सुनिदिनुहोस् है त सबैजनाले।
राजाको पालामा सडक थिएन, बिजुली थिएन, टेलिफोन थिएन। यो व्यवस्था हामीले गर्यौँ भन्दै हुनुहुन्छ।
ल सुन्नुहोस् है,
सुन्नु न, राजाको पालोमा
त्यो व्यवस्था तपाईँले पनि उपभोग गरिराख्नु भएको छ।
सुन्नुहोस्, सुन्नुहोस्, राजाको पालोमा सडक थिएन भन्नुभयो। पूर्व पश्चिम राजमार्ग कसले बनाएको? शेरबहादुर देउवाले हो? गगन थापाले हो?
गाउँ गाउँमा सडक पुगेको छ यति बेला।
सुन्नुहोस् न, कम्पेरिटिभ डेभलपमेन्ट भन्ने इन्डेक्स हुन्छ। तपाईँलाई म एउटा कुरो डेटा सहित भनिदिन्छु, विकासको डेटा म तपाईँलाई एउटा डेटा देखाइदिइहालेँ।
हो
यो किनभने मान्छेले भ्रम सिर्जना कसरी गरिरहेछन् भने एक्ज्याक्ट डेटा नदेखाइदिने होइन, त्यसो तपाईँको चाहिँ जनतालाई भ्रम पारिदिने। देशमा विकास कति भयो भनेर केले कुन सूचकबाट हेरिन्छ?
सुन्नुहोस् है,
त्यो भने विकास बजेटबाट हेर्ने हो कि होइन?
सुन्नुहोस् है, लोकतन्त्र गणतन्त्रका मतियारहरू
टोटल बजेटको कति विकास भयो भन्दाखेरि तपाईँलाई म डाटा सोझो हिसाब छ म भनिदिन्छु। 2036 सालदेखि 2046 सालसम्म पञ्चायतको बेलामा औसत पुँजीगत खर्च तपाईँको 67.2% थियो। हेर्नुहोस् है, डाटा बुझ्नुहोस्। त्यस पछाडि 2046 सालदेखि 2056 साल बहुदल आएको बेलामा, बहुदलको बेलामा कति थियो? 56.9% थियो। त्यस पछाडि के भयो भन्दाखेरि माओइस्ट इन्सर्जेन्सीले माओवादीको चाहिँ जुन द्वन्द्व हो, त्यस बेला चाहिँ त्यो 56%बाट घटेर 2066सम्म कति पुग्यो भन्दाखेरि 30%मा चाहिँ हाम्रो औसत पुँजीगत खर्च झऱ्यो।
द्वन्द्व चल्यो।
त्यस पछाडि अर्को चाहिँ गणतन्त्र भइसकेपछि कति भयो भन्दाखेरि त्यो अझै झरेर 66देखि 76मा, हेर्नुहोस् है, 76मा कति भयो भन्दाखेरि 23.7%मा झऱ्यो भनेको 23%। र सङ्घीयता लागू भइसके पछाडि पूर्ण सङ्घीयतामा हाम्रो औसत पुँजीगत खर्च 17%मा झरेको छ। ल भन्नुहोस्, अब राजाको पालामा विकास भएन भनेर मान्छेले भनिरहेछन्। तपाईँहरू डेटा हेर्नुहोस् न, डेटामा बोल्नुहोस् न, त्यसै मन लागि बोलिदिने। ल पूर्व पश्चिम राजमार्ग कसले बनायो, कोदारी राजमार्ग कसले बनायो, होइन? तपाईँको चाहिँ 10-12वटा राजमार्ग, कति स्कुल, त्रिभुवन विश्वविद्यालय, त्रिभुवन इन्टरनेसनल एयरपोर्ट, होइन, कतिवटा उद्योग कल कारखाना, तपाईँको चाहिँ 50-60वटा उद्योग कल कारखाना कसले खोल्यो, होइन? राजाको पालामा चाहिँ के थियो भन्दाखेरि ठाउँ ठाउँमा उद्योग स्थापित थिए। हेर्नुहोस् है, उद्योग कसरी स्थापित थिए भन्दाखेरि सबै लेयर अफ इकोनोमीलाई एक्टिभेट गर्ने गरी। जस्तो किसानले खेती किसानी गर्थ्यो हो, त्यो खेती किसान जस्तो मानिलिउँ एउटा उखु उद्योगको कुरा गरौँ, उखु खेतीपाती गर्थ्यो, त्यो किसानले त्यसलाई चाहिँ इन्डस्ट्रीमा लिएर जान्थ्यो, इन्डस्ट्रीले प्रोसेस गरेर र मेटेरियल बनाउँथ्यो, के अरे र मेटेरियललाई प्रोसेस गरेर फिनिस प्रडक्ट बनाउँथ्यो। त्यो चाहिँ उद्योगले सेकेन्ड टर्सरी सेक्टर भनेको यो चाहिँ सर्भिस इन्डस्ट्रीले बेच्थ्यो। भनेको तिनवटा लेयर, जस्तो जुन primary sector, secondary sector, tertiary sector. Primary sector agriculture र माइनिङको भयो, होइन? सेकेन्डरी सेक्टर भनेको तपाईँको चाहिँ इन्डस्ट्रीहरू भयो, र थर्ड सेक्टर भनेको टर्सरी सेक्टर भनेको सर्भिस सेक्टरले बेच्थ्यो। यो तिनवटा लेयर अफ इकोनोमी फङ्सन गर्थ्यो र जनताले रोजगारी पाएका थिए, समृद्धि थियो, सुखी नेपाल थियो। तर अहिले यो तपाईँको लिबरलाइजेसनका नाममा भएभरका तपाईँको चाहिँ उद्योग कल कारखाना बेच्ने अनि नेपालीलाई विदेश लखेट्ने, खोइ त रोजगारी दिन सकेका छन्? कति रोजगारी जेनेरेट गरेर त गणतन्त्र आए पछाडि कतिवटा उद्योगहरू खोले गणतन्त्र आए पछाडि, कतिवटा चाहिँ स्कुल खोले नयाँ ठुला सरकारी स्कुलहरू, कतिवटा युनिभर्सिटी खोले यिनीहरूले गणतन्त्र पछाडि। यो कुरा चाहिँ सोच्नु पर्ने होइन नेपालीले। खालि चाहिँ राजालाई गाली गरिरहेको छ र गणतन्त्र उत्तम व्यवस्था भनेर उ गरेर हुँदैन। डेटा चाहियो, नेपालीले त खोज्छन् डेटा, खोइ त।
सही हो। अब।